विशेषमा यो चाहिँ तिथि वाइज नै चाहिँ यो प्रारम्भ हुन्छ। यो चाहिँ 8 दिन 8 रात चाहिँ यो चाडमा हुन्छ भने 9 दिनसम्म चाहिँ यो जात्रा प्रारम्भ हुन्छ। पहिलो चाहिँ कोहा बिजा भनेको माथि तल झरिसकेपछि, माई साँखु झरिसकेपछि चाहिँ यो परिसरमा राखिन्छ। त्यसको चारौँ दिनमा चाहिँ हाम्रो मूल जात्रा हुन्छ, सको जात्रा भनेर हुन्छ। त्यो मूल जात्रामा साँखु परिक्रमा पनि हामी गर्छौँ। साँखुमा परिक्रमा गरिसकेपछि सबैलाई दर्शन गरिसकेपछि त्यो माई बज्रयोगिनीलाई चाहिँ हामी जुन भवनमा हामी राख्छौँ त्यसको बाहिरपट्टि चाहिँ उहाँहरूलाई विराजमान गर्छौँ। त्यति बेला त्यो दिन चाहिँ हामी वसुन्धरा माजु लाई पनि यहाँ निम्तोको रूपमा यहाँ बोलाउने गरी ल्याइन्छ र त्यो ल्याइसकेपछि चाहिँ उहाँ सँगसँगै वसुन्धरा माजु, सिङ्गिनी ब्याङ्गिनी, छिबाड्यो भन्नाले चैत्य र श्री माई बज्रयोगिनीको मूर्तिसहित खटमा चाहिँ हामी यो परिक्रमा गर्दछौँ। यसरी हुन्छ। यो बिचमा पनि आजकै दिन हामीले विशेष पर्व पनि छ। यहाँ चाहिँ एउटा चाहिँ जोगी चक्र भन्ने गर्दछौँ हामी। यो जोगी चक्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँ शङ्करापुरवासीहरू जो जो हुनुहुन्छ उहाँहरूको कुनै पनि रोग व्याधिहरू नहोस्, कुनै किसिमका अप्ठ्यारा कुराहरू नहोस्, सबैले चाहिँ सहज रूपमा चाहिँ उहाँहरू बिता गर्न सकोस् भनेर सबै आत्माहरूलाई, देवी देवताहरूलाई पूजा गर्ने गरी पञ्चबली टाइपको एउटा पूजा पनि हुन्छ। त्यो सबैलाई चरण गर्नेछौँ। यसरी गरिसकेपछि हुन्छ भने अर्को चाहिँ मैले अघि पनि भने एउटा मरिकसी दिने, यहाँ दरबारको अगाडि एउटा मन्दिर छ नारायणको मूर्ति, यो बज्रयोगिनीको चाहिँ परिक्रमापछि त्यहाँ मरिकसी दिने चलन छ। त्यो प्रसादको रूपमा हुन्छ, विशेष खालको प्रसाद हुन्छ। यसरी यो भइसकेपछि यो सँगसँगै अहिले हामी यो जात्रा हुन्छ र त्यो जात्राको चाहिँ चारौँ दिन जुन मूल जात्रा हुन्छ त्यसको चाहिँ धुनी पनि बालिन्छ, विशेष खालको धुनी हुन्छ। यो धुनी यहीँ हामी बाल्छौँ र चारौँ दिनमा चाहिँ ठाँ बिजा हुन्छ। ठाँ बिजा भनेको माथि लाने चाहिँ जात्रा हुन्छ। त्यो दिन चाहिँ खतमा चाहिँ माईलाई राखेर हामी चाहिँ यो बज्रयोगिनीतिर पुनः लान्छौँ र त्यति बेला चाहिँ नौौँ दिन चाहिँ हामी बिहान चाहिँ यो देवतालाई चाहिँ कोलागाल भन्ने ठाउँ छ एउटा, त्यहाँ हामी चाहिँ परिक्रमा गर्ने, नचाउने खालको र एकदम रमाइलो गर्ने, सबै चाहिँ बन्ने हुने गरी विशेष खालको अवस्था हुन्छ। त्यसकारण एउटा साँखुमा एउटा प्रचलन पनि चाहिँ छ। कस्तो खालको छ भने हामी चाहिँ सामाजिक रूपमा एउटा यस्तो छ कि नौ दिनमा हामी छोरीबेटीहरू घर आउन पाइँदैन, तर यहाँ चाहिँ माई बज्रयोगिनी नै नौ दिन चाहिँ विराजमान भएर चाहिँ फर्किने क्रम रहेको हुनाले यो नौ दिन पनि हामी छोरीबेटीहरू चाहिँ आफ्नो ठाउँमा माइत जाँदाखेरि घर फर्किन पाउने प्रचलन पनि यस्तो खालको अवस्था छ। यसरी हुन्छ। यो सँगसँगै थुप्रै पूजाहरू हुन्छ यहाँ। मुह पूजा हुन्छ, बौया हुन्छ, नख हुन्छ। त्यसमध्ये एउटा चाहिँ बौया भन्ने एउटा छ। यो बौयामा एउटा विशेष खालको पर्व छ। यो बौया भनेको बाउ दिने भनेको यहाँ प्रेत आत्मा शनिश्चर जो जो छ सबैलाई चाहिँ पुगोस् भनेर चाहिँ राति चाहिँ यो चाहिँ सबैलाई भूत प्रेत लगायत सबैले पनि यो चाहिँ जात्राको पर्वको अवसरमा सबैले खान पाओस्, सबैले त्यो चाहिँ पाओस्, समान रूपले पाओस् भनेर त्यो दिन चाहिँ हामी बौया गर्छौँ र बाउ जान्छौँ। त्यो दिन चाहिँ हामी साँखुवासी जो जो छौँ हामी त्यो साँखुवासीहरू यदि कथम कदाचित हामी बाहिर गयौँ भने त्यो दिन गइरहेको छ भने त्यो दिन चाहिँ हामी बाहिर चाहिँ बास बस्न पाइँदैन, हामी सबै आउँछौँ। यो किन भनेको भन्दाखेरि हामी केही कारणले हामी यहाँ बसेको केही गयौँ र त्यो भयो भने हाम्रो आत्माभित्र त्यस्ता खालका चाहिँ प्रेत आत्माहरू हुन सक्छन्, उहाँहरूले त्यो चाहिँ भोजन गर्न पाउँदैन, त्यसकारण केही केही अवस्था हुन्छ भनेर त्यस्तो खालको चाहिँ प्रचलन हुन्छ। यसरी नै हामीले चाहिँ यो परम्परागत रूपमा हामीले धानी आएका छौँ।